अब गोलपार्कबाट निस्किने क्रममा छौँ हामी।
पैसा राखो, अब पुऱ्याउने जिम्मा यसैको।
दुईवटा साधनमा चारजना जाने कुरा छ। यहाँ अर्जुन भाइ र आरती बहिनी हुनुहुन्छ, यहाँ मोहन र म छौँ। आशा छ रमाइलो हुन्छ। यहाँबाट पनि बनाउने, त्यहाँबाट पनि बनाउने।
हामी अब यहाँबाट बुटवलबाट अब 6:30 बजे हिँड्दैछौँ। हामी हिँड्न लागेको चाहिँ चौरी खर्क हो, रुकुम पूर्व।
चिया खाने कार्यक्रम छ। यहाँ आरती बहिनी छिन्। ए यहाँ हाम्रो गङ्गा बहिनीले पकौडा बनाउने कार्यक्रम भइरह।
ए लौ
पकौडा बन्दैछ जोरदारामा। अब चिया पकौडा खाएर यहाँबाट हाम्रो अगाडि यात्रा बढ्छ। हामी चौरी खरक जाँदैछौँ रुकुम। अब बुटवलबाट हिँडेको 2.5 घन्टामा हामी रिडी आइयो। अहिले चाहिँ हामी पाल्पा छौँ। अब यहाँबाट हाम्रो गुल्मी जिल्ला सुरु हुन्छ। अब जाँदैछौँ। पछाडि यहाँ दुईजना छौँ, पछाडि भाइ र बहिनी। अहिले चाहिँ रिडी आइपुगेको छ। अब रिडीको तिनमुखे पुलको नजिकै छौँ हामी। नदी छ, यता पुल भयो। अब मुख्य मन्दिर चाहिँ यहाँबाट खोला नदीको पिच बाटो छोडेर कच्ची बाटो आइयो हामी। निकाल पनि देखाएर
हेर्नुहोस् यो ट्राभलरलाई यहाँ निस्किन्छ। बाटोको कन्डिसन यस्तो छ हेर्नुहोस्, यहीँ रिडीमै हामी रङ बाटो आइएछ कि सर्टकट खोज्दा फेरि आउने हो धकेल्न, हाल्नै हाल्नै त्यो चप्पल लास् नि त अहिले। अर्जुन भाइलाई सजिलो हुन्छ कि। त्यसरी भिज्यो यार भाइ, स्योर भिज्छौ।
त्यहीबाट आयो, उताबाट आउन।
उतैबाट आइज, उता यहाँबाट नआइज, नआइज के यार।
मुखको झोला भिज्यो कि अरू के भयो?
कसको झोला बिजो?
मेरो भएका कपडा जति रातो बनाउने होला।
भयो क्या आऊ क्या यो न, बाइक त रुत्दैन यार,
बाइकको अलिक ग्राउन्ड क्लियरेन्स हुन्छ यतिबाट हौ,
रुत्दैन आऊ।
जुत्ता सुत्ता भिज्दैनन्, भिज्छ क्या?
बिस्तारै जुत्ता त भिज्छ।
जुत्ता माथि राखेर लेग गार्ड माथि राखेर आऊ,
छ्या हुन्न।
नढले के त यो। ए
के
कस्तो त अन्त ढुङ्गा पारेको थिएन चाहिँ लिक बिग्रियो, नभन्दै त जुत्ता कस्तो।
दाइले चप्पल लाउनु भएको छ र
ल भयो, बन्द गरौँ भिडियो।
धोइरह्यो।
यो चाहिँ हाम्रो यहाँ स्कुटीको डबल स्ट्यान्डको लक फुस्केर बनाउने कार्यक्रम भइरह।
हामी अहिले रिडी बजारमा छौँ, गुल्मी प्रवेश गऱ्यौँ।
रिडी बजारमा यो न्यू विनोद मोटरसाइकल वर्कसपमा चाहिँ रिपेयर गरियो।
हामी चाहिँ अहिले गुल्मी प्रवेश गऱ्यौँ।
गर्मी चाहिँ राम्रै गर्मी छ। यहाँ यो गेटबाट यता चाहिँ गुल्मी लाग्यो। अब हामी चाहिँ यो तल्लो बाटो जाने हो। एउटा चाहिँ यहाँबाट यता खर्चेङ अर्घातिर जाने बाटो, अनि यो माथिको चाहिँ तमघासतिर जाने बाटो हो। हामी चाहिँ अर्को यो यता खैरेनतिर जाने बाटो चाहिँ अब यात्रा सुरु गर्छौँ।
खैरेनीको मुख्यमा यस्तो बाटो छ। आज मेन बजार त आएन, बजार यता माथितिर हो। कति साँगुरो छ बाटो। हाम्रो सागर ढकाल सांसदजीको घर पनि यतै कतै हो अरे। हामी अहिले खैरेनी बजारमा आइपुगेका छौँ। पुरानो डिजाइनमा छ बस्ती, साँगुरो बाटो।
टन्नै रहेछ, ठुलै बजार रहेछ त।
ठुलै छ, ठुलै भन्नाले के ठुलो भने यति हो, ठिकै हो बजार, तर सब सेवा सुविधा सबै पुगेको छ।
गुल्मीको अरू बजारको तुलना त राम्रै रहेछ त। ठुलै रहेछ, छराभन्दा ठुलै रहेछ।
राम्रो। छरा भन्दा त ठुलो। फेरि यतापट्टि ल
छरा पनि सानो भए पनि बैंकहरू सबै पुगेन के रे।
यस्तो के सेवा सुविधा कति पुगेछ भन्ने हो, बजार ठुलो भन्दा पनि यहाँ पनि सबै छ सेवा सुविधा चाहिँ।
एकैतिर पर्छ।
उल्ली खोला बजार यो चाहिँ, यो बजार हजुर थाहा छैन मलाई त, बाटो खोला पारेको त म।
उता फेरि कता गइँदैछ त्यो पुल? त्यो उताको ठुलो
ओ यहाँ हो चोक यहाँदेखि माथि जाने बाटो हो। ल हेर्नुहोस् साथीहरू भ्यू, यो दहरे कालो खोलाको, उल्ली खोला अवस्थित कालो खोलाको उसो बाटोको कन्डिसन चाहिँ यस्तै छ।
यहाँ कस्तो थियो बाटो, दबाएछ यार यो पुल चल्ने भएपछि कस्तो थियो यहाँ।
तल कहाँ हो त खै गाडी पकाउने त?
यही हो कि यहाँ रोक्न पुलमा।
फेरि झर्लाई डबल स्ट्यान्ड, फेरि झर्लाई डबल स्ट्यान्ड।
झरन बेर छैन, यही हो दहरे खोला चाहिँ। ल यो दहरे खोला हाम्रो, हेर्नुहोस्। ए हाम्रो राइडर साहब, हाम्रो अर्को राइडर।
खतरनाक रहेछ त, ठुलो रहेछ क्या बाटो।
कस्तो भयो यहाँ?
हजुर बाटो त्यस्तै छ होइन?
भैया फाल्देऊ कि
नफल नफल। यही हो लेटो खोलो।
यही हो, यस्तै हुन्छ।
कस्तो कालो हो त नि।
अरू को होइन
सत्यवतीबाट चन्द्रकोट प्रवेश गरियो। चोरखाते स्थानको नाम। हेर्नु कसरी काटे डाँडामा पारी। के गराउनु लागेको थियो त्यहाँ? पुरै गिटी बाल्दा निकालेको के हो?
बाटो
अब उता देखिन्छ पराएर पुलसिमबाट।
बाटो
बाटो त बाटो हो, पुल थियो अनि त्यस्तरी काटेको थिएन कि, खतरा काटेको। यहाँबाट फेरि हाम्रो सानीमाको घर गइन्छ, रिलेटिभको घर जाने बाटो फेरि बताउँदै हिँड्न पर्ला जस्तो। यो हाम्रो बाटो बन्दै गरेको पुलको कारणले र खुट्टामा जुत्ता भएको कारणले हामीले उस गर्दै हिँडेछौँ, पुलबाट हिँडेछौँ। भाइहरू चाहिँ तल छन्, खोला ठुलो भएर यस्तो छ। हेर्नुहोस् पुल बन्दैछ, पुल कम्प्लिट भएको छैन। बर्खायामको यात्रा, गाडी सरेर हाम्रो भाइहरू हो वाहन साथीहरू।
ल
ओ ओ ओ ओ ओ हाम्रो राइडर साहब
चप्पल लगाएकोलाई त केही
ब्रेक त अब ब्रेक लाउने होइन कि, स्ट्यान्ड लाएन।
स्ट्यान्ड स्ट्यान्ड
वाह वाह,
भयो भयो लाग्यो आफै।
कति राम्रो भयो खुट्टा, खुट्टा पनि शीतल भयो होला। हात्तेरिका यार, घाटा लाग्यो साथी हो, भिडियो बनाइन्छ यत्र बेर कच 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 गर्दै आएको, भिडियो नै बनाएर यहाँ चिउरे पार देखाउँछु भनेर भिडियो बनाएको। कहाँदेखि टाँसो छ हेर्नुहोस् ल।
मन्जुश्रीले चोबार काटे चाहिँ काटे,
मञ्जुश्रीले चोमार डाँडा काटे चाहिँ काटेछन् माथिबाट। बाटोको हालत त्यस्तै छ क्या साथी हौ, रातो माटो ठुलो बाटो। यो हाम्रो सोता,
राम्रो रहेछ नि बस्ती,
सोता गाउँ ठ्याक्क टपक्क बसेको चिटिक्कको छ।
अर्गेली जस्तो रहेछ।
अर्गेली भन्दा नि हुन्छ, सानो अर्गेली। मलाई नि एकदम मनपर्छ यो एरिया।
घरहरू हेर्न कस्तो बवाल रहेछ, ढुङ्गाले छाएको वातावरण।
सोता गाउँ हो यो।
हो न्याउरी मुसो
नेउरी मुसाले बाटोघाटो।
घरहरू चाहिँ बवाल रहेछ।
यो बिसिल सुकाउने चलन चाहिँ जहाँ पनि हुन्छ है बाटोमा। हो यहाँ बाटो हो।
नेपाल भन्ने त चिनिन्छ।
यहाँदेखि चाहिँ हामी टिमुरे ताल गइन्छ यो बाटो हुँदै, कच्ची बाटो।
कति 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 घन्टा हिँड्नुपर्छ
लगभग 2 घन्टा राइड गर्नुपर्छ। माथि गएर त थोरै पिच भेटिन्छ। हाम्रो खैरेनी के अरे हाम्रो शान्तिपुर जाने बाटो, जसले गर्दाखेरि यति अफरोड हिँड्नुपर्छ यो सर्टकट बाटो भएर।
शान्तिपुर?
अब हामी चाहिँ मजुवा बजार प्रवेश गरेका छौँ।
रेकर्ड गरिस् नै माथि, रेकर्ड गरिस् नै।
हजुर गरेछु भर त।
होइन 1 मिनट
हेर्नु कति राम्रो छ खोला, हुग्दी खोला भन्छ यसलाई। चन्द्रकोट 8 गाउँपालिका। त्यो भए पनि
राम्रै छ बजार।
बजार साँगुरो भए पनि राम्रो राम्रै छ।
ल कहाँ छ भन्नु, अगाडि हिँड्न त।
बन्द गर भिडियो।
यहाँ डेन्जर भएछ यार बाटो, कता खै बाटो।
यहाँ माथि आउँछ
बाटो हेरौँ साथी हो, बाटोको कन्डिसन। बाफ रे बाफ,
डबल स्ट्यान्ड झर्ने कि हान्न पर्ने, डबल स्ट्यान्ड झर्ने कि हान्न पर्ने।
झर्दैन।
अड्काइदिनु त।
मुसिकोट नगरपालिका गुल्मी।
मुसिकोट सुरु भयो। यो हाम्रो तेस्रो जिल्ला हो। रूपन्देहीदेखि पाल्पा छोडेर अहिले गुल्मीमा चलिरहेछौँ हामी। अब यहाँ अगाडि छ होला, हेर्छ भान्साघर सान्साघर हेर्न।
त्यहाँ उ त्यो हो, यो हो क्या एन्ड लज लेखेको छ क्या।
ल आइज। त्यो हाम्रो पहिलो भात भोजनालय रुद्रबेडी रेस्टुरेन्ट।
इन्द्रगौडा आएर खाना खाने कार्यक्रम भइरह हाम्रो। यहाँ चाहिँ खानेकुराहरू छन्, यहाँ दिदीले बनाउँदै हुनुहुन्छ। हाम्रो टोली चाहिँ यता छ है। खाना खाने कार्यक्रम भइरह यहाँ। यो चाहिँ इन्द्रगौडा हो। मौसमले चाहिँ राम्रै साथ दिन्छ जस्तो छ।
यो चाहिँ हाम्रो भुवाचिली बजार।
इन्द्रगौडा आउँदा त भुवा दिदी ठुलो रहेछ के अरे,
यो ठुलो बजार हो नि त्योभन्दा,
किन खाना खान त्यारो पुगेको
योभन्दा ठुलो बजार रामटक्सर छ।
जाने बाटो पिच भएको थियो कि त्यही भएर
रामटक्सर बजार मधुसोकर।
आँखा उपचार केन्द्र आरतीलाई चेक गराउने बहुत चोक चोक पिच भयो नि त यहाँ त।
सीमा समाप्त भयो मुसिकोट नगरपालिकाको। अब यो सायद के पर्छ होला,
यो होइन बागलुङ जिल्ला हो, बागलुङ जिल्ला हो, बोर्डर न हो बागलुङ।
जिल्ला, नयाँ जिल्ला पुग्यो बडीघाट नगरपालिका।
बडीघाट नगरपालिका हाँडी खोला,
अब यहाँदेखि दायाँ बायाँ कता हो?
हाँडी खोला कता आउने बुर्तिवाङ जाने कता हो?
हाँडी खोला आइज यसलाई भन्ने। आजको ट्राभलिङ डेस्टिनेसनको चौथो जिल्ला प्रवेश गरेको छौँ। ल गाइस, खारा बजारबाट अगाडि हामी कहाँ आइयो?
ठुला बेसी,
चिलाबेसी,
ठुला ठुला।
झिलाबेसी,
This is big Besi.
ल हेर्नुहोस् भ्यू, हेर्नुहोस् भ्यू। सागर पौडेल के अफरोडिङ आयो, ध्यान दिने हुनुहुन्न बाटोमा।
भिडियोमा ध्यान दिने भनेर बाटाहरू
भिडियो बाटोमा ध्यान दिँदाखेरि भिडियोमा ध्यान दिने भ्याउनुहुन्न। अब हाड नभएको जिब्रो फुस्किहाल्यो, फेरि जिब्रो नभएको हाड भन्नेला होइन।
अब हामी बुर्तिवाङ पुग्ने क्रममा छौँ। अब 10-15 मिनटमा पुगिन्छ कि भन्ने आश छ।
अब हामीले जुन टाइममा पानी पर्छ थियो, अनि पानी परेपछि रेनकोट लगाएको, घाम लाग्यो।
रमाइलो छ।
स्कुल चिटिक्क पारेर सिकाएर रहेछन् है। खोलाको किनारमा, किनारै किनार
कति कराछ रेनकोट? रेनकोट कति कराछ?
कटर कतै छ।
भीमगिठे बजार,
भीमके बजार हुन्छ होला, भीमके बजार। ल हेर्नुहोस् होला, राम्रो छ, राम्रो आइसक्यो भाइ। माथि फेरि पानी आयो, उता माथिपट्टि।
यहाँ पातिहाल्ने भन्ने कति किलोमिटर लेख्यो? यहाँ पातिहाल्ने कति किलोमिटर लेख्यो?
48 48 48।
47।
बुर्तिवाङ 8
ल फाँट हेर्नुहोस् साथी हो, के यार के बजार अरे?
भीमगिठे।
भीमगिठे बजारको फाँट। के खर्च
प्लास्टिक के रेनकोट के?
के थियो प्लास्टिक
हाम्रो भाइ बहिनीहरूले
रेनकोट खसाल्नु
रेनकोट, प्लास्टिकको रेनकोट पानी परेन भनेर खोल्ने बित्तिकै खसालेर दान गरेर आउनुभयो। यता चाहिँ फेरि पानी पर्न सुरु भएको छ, गाह्रो छ, गाह्रो छ राइड गर्नु। हाम्रो यो अन्तिम डेस्टिनेसन पेट्रोल हाल्ने। यहाँदेखि चाहिँ हामी अब बुर्तिवाङ नगई चौरी खर्कको लागि
ढोरपाटन नगरपालिका 1 बुर्तिबाङको भाइ खप्तरीबाङ,
छुट्टिने बाटो आएको कारणले
नाम त कडा रहेछ खप्तरीबाङ।
अब नानी बोक्नु भयो त ढोरपाटन लैजाने के अरे चौरी खर्क लैजाने भनेर।
चलो
ल यो यहाँबाट माथिल्लो बाटो चाहिँ बुर्तिबाङ ढोरपाटन जाने भने तल्लो बाटो हामी लागेको देब्रे साइडको बाटो चाहिँ निसी खोला, रुकुमकोट अनि चौरी खर्क जाने बाटो होइन, त्यहाँ हो।
भोलि आएर बुर्तिबाङ गएर बसौँला।
ल भुजी खोला पुल आयो।
भोजी खोला।
ल दामी छ मौसम, न गर्मी न जाडो। त्यही बिचबिचमा पानी पऱ्यो, कहिले रेनकोट खोल्ने कहिले लाउने भइयो मात्रै हो।
ए को हो लाली? लाली हाम्रो गाई हो, रेलपट्टि।
लाली हाम्रो गाई हो। ल दामी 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 बाटो निसी खोला हुँदै रुकुमतिरको यात्रा तय गरे हौँ।
हामी त पातिहाल्नेमा त नास्ता खान पुगिने भइसक्यो।
यो बाटो चाहिँ हाम्रो मध्य पहाडी लोकमार्ग, त्यो अगाडिदेखि चाहिँ ढोरपाटन के ढोरपाटन अरे बुर्तिबाङ बजारको सुरुवातको बिन्दु, बजार छुन पर्दो रहेछ। ल निसी खोलाको पुल होला यो होइन? निसी त भन्छ होइन, लात्ती लियो कि आज। ल हेर्नु साथीहरू, पहाडको भ्यू देख्नुभयो नि।
यता त सफा रहेछ नि त, यता पनि पर्छ होला नि यो माथि माथि। यता हामीलाई ट्राल दिए जस्ता गाडी पनि रहेछन्।
हेर्नु
झिरा
खोला बजार। ल हेर्नुहोस्, खोला पनि देख्नुभयो होला। खोला होइन त दुधको नदी बगे जस्तो छ, यस्तो बर्खा लाएर पनि।
बजार होइन बगर, पानी मिल, पानी मिल।
राइडरलाई पनि देखाउनु पऱ्यो बेला बेला है।
बाटो एकदम राम्रो छ, मध्य पहाडी लोकमार्गको बाटो हिँडिरहेको हामी। हाम्रो पातिहाल्ने भन्ने हाम्रो जक्सन आउँछ, त्यहाँबाट माथि जान सकिन्छ सकिन्न अब हेर्न पर्छ के छ। त्यो चाहिँ हाम्रो बाग्लुङ र सिमानाको ठिक छ। अब तपाईँहरू हामीसँगै यात्रा गर्नुहोस्, हामी पनि भोलि तपाईँहरूलाई ठुलो हेर्नु
दुध हो, दुधको। मकैबारी भए नि दराम दराम देखाउनु पर्यो भनेर मकैबारी पनि राम्रो छ। कति किलोमिटर लेखेछ
पानी गर्ने हेर्न जाने के?
पातिहाल्ने? कति लेखेको छ
यहाँ कति किलोमिटर लेखेको थियो?
हेरेन हौ। ए भयो गजब भयो, भन्न भयो के देखिन्छ र। ल हेर्नुहोस् साथीहरू,
अब हामी पातिहाल्ने पुग्न जम्मा 10 किलोमिटर बाँकी छ। अब बाटो त देखिन छोडो, दिउँसो 3 बजे आएर जाडो छ बेसरी छ।
हामी लगभग 10 किलोमिटर तलबाट हेर्नु ठ्याक्क घाम देखिन्थ्यो। अब 10 किलोमिटर हल्का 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 थोरै हाइटमा चढेको, गाडीले पनि अब अलिअलि केही नपुगे जस्तो महसुस गर्न थाल्यो, हामीले पनि अलिअलि केही नपुगे नपुगे जस्तो महसुस गर्न थाल्यो, बाटो देख्न छोड्यो। मौसम यस्तो छ
आजको दिनमा चाहिँ 50 डिग्रीबाट 50 डिग्री सेल्सियसबाट अब यो यता कति छ,
अहिले त त्यही छ होला 16-18
16 18 12 15 होला, त्यतिमा आइपुग्यो।
त्यस्तो मौसममा आइएछ। अब भाइहरू पनि लाइट बाल्दै त आउनुभयो पछाडि, के के देख्नु खै यहाँ। अब यस मण्डलमा के देखियो होला र बाटो देखियो सर?
बाटो चाहिँ राम्रै छ, यति बेला नराम्रो भन्न मिल्दैन।
यहाँसम्म चाहिँ राम्रो छ, सायद पातिहाल्नेसम्मै बाटो यस्तै छ होला, एक्सपेक्ट गरौँ। तर मौसम चाहिँ ल साथीहरू, हामी कहाँ छौँ अरे, कुन झरनामा? तपाईँ चाहिँ देखिनु अघि दौडिरह। कहाँ हौँ हामी?
खै यो वाटरफल छ कता भन्ने थाहा भएन।
हेर्नु है, हेर्नु तपाईँ यता हेर्नु।
अब हामी चौरीखर्क पुग्न लगभग कति किलोमिटर, 8 किलोमिटर जति मात्रै बाँकी छ।
ल मौसम हेर्नुहोस्,
मौसम तल तल घाम लाग्थ्यो, यहाँ चाहिँ पुरै पुरै कुहिरो, एकदमै धेरै कुहिरो, जाडो पनि छ।
यता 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 सेल्फी हान्नेवाला छन्। ल यस्तो हो मौसम, चिलिङ चिलिङवाला।
के भएर पानी परेर?
दामी छ मौसम, दामी। ल यो चाहिँ हाम्रो वाटरफल। ल हेर्नुहोस् वाटरफल। साथी भनौँ त यसो चौरी के अरे हाम्रो पातिहाल्ने सिमको।
हामी पाती हाल्ने सीमा यो जाडो निकै छ।
हजुर एकदम,
अनि अब यसमा चाहिँ अब हामीले के के लाएर जाने, माथि गएर बेस क्याम्पमा बस्ने भन्ने कुरा आइसक्यो।
हजुर
बेस क्याम्पमा बस्ने भरि पुरै पुरा भइसकेपछि
सुन्ने सुन्ने साथी नाचेको देख्यो। हेर्नुहोस् यहाँ कतिजना आएर कति घुमिसके, बाहिरबाट छ होला यो सायद
गोमनदेखि रहेछ।
अब माथि आज चाहिँ माथि चाहिँ गएर बस्ने भन्ने हाम्रो कुरा छ। अब माथि चाहिँ 2 घन्टा
एकखेर फोन गर ओए, माथि फोन गर के अहिले फोन गर्ने।
माथि 2 घन्टामा पुग्ने भइसकेपछि माथि चाहिँ गएर बस्ने, भोलि बिहान छिटै हिँड्यो भने 1.5 घन्टा त्यहाँबाट बेस क्याम्पबाट 1.5 घन्टा हिँडिसकेपछि भ्यू पोइन्टमा पुगिने भएको कारणले गर्दाखेरि हामी आज माथि चाहिँ गएर बसिन्छ। मौसम चिसो चिसो छ, अब हिँड्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ भन्ने चाहिँ अर्को भ्लगमा हेर्नु होला। ए यही भ्लगको अर्को पार्टमा हेर्नु होला।
सही हो। ल यो चाहिँ हामीले चिया नास्ताको लागि होटेलमा आएको छौँ। यस्तो ओभन छ यहाँ आगो ताप्नलाई। यो हाम्रो दुईटा यस छन् भोटे रक्स भन्छ रक्स। यस्तो छ हेर्नुहोस् है मौसम, चिलिङ चिलिङ। Tilachan mountain hotel and restaurant picnic centre रहेछ। यो चाहिँ हाम्रो बाग्लुङ र रुकुमको सिमाना हो सायद। सिमानाको बोर्ड चाहिँ छ बाग्लुङको। मौसम चाहिँ लगभग 11 बजेदेखि पछिको मौसम यस्तै यस्तै नै हुन्छ भन्ने कुरा गर्नुभयो दाइले। त्योभन्दा पहिला चाहिँ लगभग खुल्छ अलिअलि मौसम भन्नुभयो माथि पनि, त्यही भएर आज नै माथि जानुपर्ने भयो। यहीँ गाडी रोकेर माथि जानु पर्ला जस्तो छ। हाम्रो खानाको रेसिपी
चिकन थुक्पा, चिकन थुक्पा
चिकन थुक्पा। यहाँ अब थुक्पा पनि धेरै भेराइटी रहेछन्, हामीले चाहिँ चिकन रोटी होइन। हाम्रो साहुले -15 डिग्रीवाला ज्याकेट लाएर थुक्पा खाँदै हुनुहुन्छ। यता पनि थुक्पाको स्वाद लिँदै यता मेरो चाहिँ यहाँ भाग सेलाइसक्यो।
पानी पर बाहिर